एकछिन प्रचण्डको यो कुरा सुन्नुहोस् त, अनि म मिठो रिप्लाई दिन्छु।
राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो।
हो त, यो सबै कुरा थियो, तर के थिएन त्यो म भन्छु नि। जनतामा चेतना थिएन, शिक्षाको लेनादेना थिएन, घरमा शिक्षाको जमर्को थिएन, पढेको अर्को थिएन, जनतामा ज्ञान थिएन, राजनीतिक अध्ययन थिएन, खुट्टामा चप्पल थिएन, मनमा अक्कल थिएन, लालटिनमा तेल थिएन, उज्यालोको चलखेल थिएन, गाउँमा नेटवर्क थिएन, भ्रष्टाचारमा रोक थिएन, कुनै नौलो समाचार थिएन, नेतालाई भार थिएन, भ्रष्टाचारको गन्ध थिएन अनि वाद विवादको सम्बन्ध थिएन। यति भएपछि त तै पनि राजा मै पनि राजा, पेट भरौँ साथी हाम्रै यो साझा, यति त भइहाल्छ नि नेताज्यू। यो प्रचण्डज्यूलाई मात्रै भनेको होइन, यो त नेपाली समाजको कालो राजनीतिक खटलाई उजागर मात्रै गरेको। यसरी नेपाली जनताको सोझोपनको फाइदा उठाई जनताकै भोटबाट देशलाई खोट लगाएका छन् यिनीहरूले। त्यसैले अब सचेत रहौँ।
त्यसकारण हामीलाई चाहियो, मैले अघि सुरुमा भनेको जस्तो तागत, शक्ति चाहियो। शक्ति हिजो हामी जनयुद्ध 10 वर्ष गरेर शान्ति प्रक्रियामा आउँदा हाम्रो सङ्गठन त त्यति होइन नि।